Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु ए मेरो हजुर 4मा हजुरले को को नयाँ कलाकारहरूलाई देख्न सक्नुहुन्छ र ए मेरो हजुर 4को रिलिज डेट पनि भन्ने नै छु र फिल्म ए मेरो हजुर 4को स्टोरी लाइन के कस्तो छ भन्ने बारेमा पनि अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। ए मेरो हजुर 4 upcoming action drama comedy romantic love story movie हो भने फिल्ममा हजुरले अनमोल केसी, सुहाना थापा, सलोन बस्नेतलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेकी छिन् झरना थापाले र झरना थापाले म यस्तो गीत गाउँछु 2 र 3 लाई पनि डाइरेक्सन गरेकी छिन् र अब ए मेरो हजुर 4लाई पनि उहाँकै डाइरेक्सनमा बनेको छ। र हिजो भर्खरै सलोन बस्नेत पनि ए मेरो हजुर 4मा खेल्ने भनेका छन् र ए मेरो हजुर 3मा पनि हजुरले देखिसक्नु भएको छ सलोन बस्नेतलाई अनमोल केसीको साथी बनेका छन् भने अब ए मेरो हजुर 4मा पनि हजुरले सलोन बस्नेतलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ। र ए मेरो हजुर 4को सुटिङ अहिले चलिरहेको छ र फिल्ममा अनमोल केसीलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ भने फेरि सुहाना थापा पहिला पनि यो जोडीलाई देखिसक्नु भएको छ ए मेरो हजुर 3मा र अब ए मेरो हजुर 4मा पनि हजुरले अनमोल केसी र सुहाना थापाको रोमान्टिकहरू सिनहरू देख्न सक्नुहुन्छ र कन्फर्म भइसकेको छ, सुटिङ पनि सुरु भइसकेको छ। रिलिज डेट भने दसैँको बेलातिर रिलिज हुने भएको छ र केही अपडेट आयो भने म अर्को र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।